हेलो मेरा आदरणीय दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा साथीहरू, आज पनि आइपुग्यो हामीहरू तपाईँहरूको साथमा। आशा छ स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला, केही गर्दै हुनुहुन्छ होला। आज चाहिँ हामीहरू यो साँझको टाइममा उता टोक्यो स्थित आराकावा सिटीको एक अफिसमा आएका छौँ यसो घुम्नलाई। यहाँ एउटा विशेष किसिमको एउटा पार्क बनाएको छ साथीहरू। यहाँ चाहिँ एउटा कोयाक्स भन्छ नगरपालिका, यहाँको नगरपालिका तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि। यो चाहिँ टोक्यो स्थित आराकावा सिटीको एउटा के अरे अफिस हो। यहाँबाट चाहिँ सम्पूर्ण किसिमको सेवा सुविधाहरू पाउन सकिन्छ, यानि कि जन्मदर्ताहरू, अनि पछाडि चाहिँ अब यहाँको चाहिँ एजुकेन भन्छ, नागरिकता, नेपालीमा हामीले नागरिकता भन्छौँ, यहाँ चाहिँ एजुकेन भन्छ। एजुकेनहरू यहाँबाट चाहिँ प्राप्त गर्नु पऱ्यो भने यहाँबाट चाहिँ लिन सकिन्छ। त्यसै गरी विभिन्न कम्पनीहरूमा काम गरिसके पछाडि त्यहाँ काटेको ट्याक्सको चाहिँ सम्पूर्ण कागजातहरू यहाँबाट चाहिँ उपलब्ध हुन्छ र यहाँबाट चाहिँ ट्याक्सको पेपरहरू चाहिँ लिएर गएपछि अनि अरू अन्यत्रको एउटा ट्याक्सेस अफिसबाट चाहिँ ट्याक्सहरू प्राप्त हुन्छ। यहाँबाट चाहिँ सम्पूर्ण किसिमको कामहरू जस्तो अब जाहेर कार्डहरूमा चाहिँ एड्रेस राख्नु पऱ्यो भने तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ रुम चेन्ज गर्दा अनि कुनै ठाउँमा सर्नु पऱ्यो भने चाहिँ यहाँबाट चाहिँ पेपरहरू लिएर जानुपर्दछ र अन्यत्र कुनै पनि ठाउँबाट तपाईँहरू यहाँ बसोबास गर्न आउनुभएको छ भने पनि तपाईँहरूले चाहिँ रुमको चाहिँ एउटा त्यो ठेगाना चेन्ज गर्नुको लागि यहाँ आउनु पर्दछ। लगायत सम्पूर्ण कामहरू यहाँबाट हुन्छ साथीहरू। अहिले चाहिँ रात परिसक्यो, यहाँ चाहिँ 10 बजीदेखि 6 बजीसम्म खुल्ने भएको भएर पनि अहिले मैले तपाईँहरूलाई भित्रको चाहिँ सम्पूर्ण यहाँको चाहिँ सिस्टमको बारेमा अनि तपाईँको कामको गर्ने तरिकाहरू देखाउनु पर्ला भन्ने सोचेको थिएँ। अहिले चाहिँ रातिको टाइम भइसक्यो, रात परेकोले 6 बजे 6:30 बजिसकेकाले यता चाहिँ अहिले सबै अफिस बन्द भइसकेको छ। यहाँ चाहिँ अहिले सबै यहाँको चाहिँ कर्मचारीहरू आफ्नो आफ्नो घर घरतिर लागिसक्नु भएको छ र लाग्ने तयारी पनि हुन्छ, कतिहरू लागिरहनु भएको छ। यता अहिले हामी चाहिँ म र एकजना साथी आएको, एकदमै रमाइलो ठाउँ छ, रमाइलो ठाउँ छ। हजुर मेरा साथीहरू, मैले चाहिँ हजुरहरूलाई कुनै बेला अफिस खुलेको टाइममा चाहिँ भित्री गएर सम्पूर्ण चाहिँ रुममा गएर यहाँको चाहिँ काम गर्ने तरिका, यहाँको पद्धति सिस्टम म तपाईँहरूलाई देखाउने छु। एकदमै राम्रो छ साथीहरू यहाँको चाहिँ काम गर्ने तरिका, यहाँको सिस्टम। सेवाग्राही गयो भने सुरुमै चाहिँ सोधपुछ गरिन्छ अनि उसलाई चाहिँ अब समस्या कुनै नपरोस् भनेर ऊ कहाँ जान लागिरहेको छ, के कामको लागि आएको छ, उसलाई राम्रोसँग सोधेर भाषा आउनेलाई त सजिलो सकिन्छ, नआउनेलाई पनि धेरै सहायताको रूपमा धेरै सम्मान गरेर चाहिँ एकदम राम्रो तरिकाले सोधपुछ गरिन्छ साथीहरू। एकदमै यहाँ एउटा सिस्टम छ, संस्कृति छ, सेवाग्राहीलाई यहाँ चाहिँ एकदमै मान्ने पुज्ने गर्दछन्, किनकि उनीहरूलाई छिटो छरितो सेवा सुविधा दिनुमा नै उनीहरूको चाहिँ एउटा खटिएका हुन्छन्। जति सक्यो छिटो छरितो सेवा सुविधा दिनुपर्छ भन्ने उनीहरूमा सोच हुन्छ र जति सक्यो छिटो नै सेवा सुविधा उनीहरूले दिइराखेका हुन्छन् साथीहरू। धेरै राम्रो छ संस्कार संस्कृति यहाँको चाहिँ एउटा हरेक ठाउँमा, अफिस मात्र नभएर साथीहरू हरेक ठाउँमा रेस्टुरेन्टहरू भयो, पसलहरू भयो, अनि कलेज भयो, अनि पछाडि हरेक ठाउँहरू बाटोघाटो हेर्दा होस्, हरेक ठाउँमा यहाँ एउटा संस्कृति छ, सिस्टम छ जापानमा, एकदमै राम्रो छ। यहाँ चाहिँ एकले अर्कालाई सम्मान गर्छन्, चाहे ठुलो होस् चाहे सानो होस्, काम ठुलो सानो भन्दैन साथीहरू, एकदमै कामलाई चाहिँ सम्मान गरेर यहाँको चाहिँ ठुलो ठुलो मान्छेहरू, हाकिमहरूले, मालिकहरूले पनि भाँडा माझिरहेको हुन्छ। एकदम कामहरू के अरे कामहरूलाई ठुलो सानो भन्दैन। अनि मैले काम गर्ने एउटा रेस्टुरेन्टमा पनि उसले त्यहाँको चाहिँ मालिकले भाँडा माझ्छ, ठुला ठुला भाँडाहरू उसले नै माझिरहेको हुन्छ अनि अरूहरूले अरू काम गरिरहेको हुन्छन्, उसले माझिरहेको हुन्छ। यहाँ साथीहरू कामलाई ठुलो सानो भन्दैन साथीहरू, त्यही भएर होला देश एकदमै विकसित भएको छ, एकदमै सम्पन्नशाली, विश्वकै नम्बर 1 टेक्नोलोजीमा टप 1मा पर्ने देश जापान एकदम राम्रो छ। मैले तपाईँहरूलाई अहिले यहाँ यो रातिको समयमा आइपुगेको थियौँ, त्यहीँ पनि एकछिन एउटा भिडियो बनाउनु मन लाग्यो। के गर्दै हुन्छ नेपालतिर त चाडबाड चाडपर्वहरू आइरहेको छ। नजिकै गरेको तिजको अवसरमा पनि मैले तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। एकदमै राम्रोसँग मनाउनु होला चाडबाड। मैले धेरै सम्झिरहेको छु मेरो साथीहरू, मेरो आदरणीय सम्पूर्ण घर परिवार, मेरा लगायत गाउँले दाजुभाइ दिदीबहिनी लगायत मेरा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा मेरा सम्पूर्ण साथीहरूलाई मैले धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रोसँग मनाउनु होला, इन्जोय गर्नु होला। जहाँ जस्तो अवस्थामा भए पनि कुनै पनि पिर समस्यालाई चाहिँ एकतिर राखेर त्यसलाई सल्भ गर्नेतिर लागेर खुसी हुन सिक्नु होला साथीहरू। खुसी आफैभित्र छ। खुसी खोज्नको लागि तपाईँहरू टाढा जानै पर्दैन। आफ्नो मनले आफैलाई सम्झाएर साथीहरू खुसी हुन सकिन्छ। मानौँ कि तपाईँलाई पानी सबैभन्दा अब पानीको स्वाद, जुसको स्वाद र पानीको स्वादमा धेरै फरक हुन्छ। सबैलाई जुस मनपर्छ। पानी र जुस दियो भने जुस नै खान्छ प्राय मान्छेले। तर पनि मानिसहरू कुनै ठाउँमा ल एकदमै परिश्रम गरेर आयो र दौडियो भयो भने दौडियो र भने त्यति बेला पानीको साटो जुस। हजुर मेरा साथीहरू, मैले चाहिँ हजुरहरूलाई कुनै बेला अफिस खुलेको टाइममा चाहिँ भित्री गएर सम्पूर्ण चाहिँ रुममा गएर यहाँको चाहिँ काम गर्ने तरिका, यहाँको पद्धति, सिस्टम म तपाईँहरूलाई देखाउने छु। एकदमै राम्रो छ साथीहरू यहाँको चाहिँ काम गर्ने तरिका, यहाँको सिस्टम। सेवाग्राही गयो भने सुरुमै चाहिँ सोधपुछ गरिन्छ अनि उसलाई चाहिँ अब समस्या कुनै नपरोस् भनेर ऊ कहाँ जान लागिरहेको छ, के कामको लागि आएको छ, उसलाई राम्रोसँग सोधेर भाषा आउनेलाई त सजिलो सकिन्छ, नआउनेलाई पनि धेरै सहायताको रूपमा धेरै सम्मान गरेर चाहिँ एकदम राम्रो तरिकाले सोधपुछ गरिन्छ साथीहरू। एकदमै यहाँ एउटा सिस्टम छ, संस्कृति छ। सेवाग्राहीलाई यहाँ चाहिँ एकदमै मान्ने पुज्ने गर्दछन्, किनकि उनीहरूलाई छिटो छरितो सेवा सुविधा दिनुमा नै उनीहरूको चाहिँ एउटा खटिएका हुन्छन्। जति सक्यो छिटो छरितो सेवा सुविधा दिनुपर्छ भन्ने उनीहरूमा सोच हुन्छ र जति सक्यो छिटो नै सेवा सुविधा उनीहरूले दिइराखेका हुन्छन् साथीहरू। धेरै राम्रो छ संस्कार संस्कृति यहाँको चाहिँ एउटा हरेक ठाउँमा, अफिस मात्र नभएर साथीहरू हरेक ठाउँमा रेस्टुरेन्टहरू भयो, पसलहरू भयो, अनि कलेज भयो, अनि पछाडि हरेक ठाउँहरू बाटोघाटो हेर्दा होस्, हरेक ठाउँमा यहाँ एउटा संस्कृति छ, सिस्टम छ जापानमा, एकदमै राम्रो छ। यहाँ चाहिँ एकले अर्कालाई सम्मान गर्छन्, चाहे ठुलो होस् चाहे सानो होस्, काम ठुलो सानो भन्दैन साथीहरू। एकदमै कामलाई चाहिँ सम्मान गरेर यहाँको चाहिँ ठुलो ठुलो मान्छेहरू, हाकिमहरूले, मालिकहरूले पनि भाँडा माझिरहेको हुन्छ। एकदम कामहरू के अरे कामहरूलाई ठुलो सानो भन्दैन। अनि मैले काम गर्ने एउटा रेस्टुरेन्टमा पनि उसले त्यहाँको चाहिँ मालिकले भाँडा माझ्छ, ठुला ठुला भाँडाहरू उसले नै माझिरहेको हुन्छ। अनि अरूहरूले अरू काम गरिरहेको हुन्छन्, उसले माझिरहेको हुन्छ। यहाँ साथीहरू कामलाई ठुलो सानो भन्दैन साथीहरू, त्यही भएर होला देश एकदमै विकसित भएको छ, एकदमै सम्पन्नशाली, विश्वकै नम्बर 1 टेक्नोलोजीमा टप 1मा पर्ने देश जापान एकदम राम्रो छ। मैले तपाईँहरूलाई अहिले यहाँ रातिको समयमा आइपुगेको थियौँ, त्यहीँ पनि एकछिन एउटा भिडियो बनाउनु मन लाग्यो। के गर्दै हुन्छ, नेपालतिर त चाडपर्वहरू आइरहेको छ। नजिकै गरेको तिजको अवसरमा पनि मैले तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। एकदमै राम्रोसँग मनाउनु होला चाडबाड। मैले धेरै सम्झिरहेको छु मेरो साथीहरू, मेरो आदरणीय सम्पूर्ण घर परिवार, मेरा लगायत गाउँले दाजुभाइ दिदीबहिनी लगायत मेरा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा मेरा सम्पूर्ण साथीहरूलाई मैले धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रोसँग मनाउनु होला, इन्जोय गर्नु होला। जहाँ जस्तो अवस्थामा भए पनि कुनै पनि पिर समस्यालाई चाहिँ एकतिर राखेर त्यसलाई सल्भ गर्नेतिर लागेर खुसी हुन सिक्नु होला साथीहरू। खुसी आफैभित्र छ। खुसी खोज्नको लागि तपाईँहरू टाढा जानै पर्दैन। आफ्नो मनले आफैलाई सम्झाएर साथीहरू खुसी हुन सकिन्छ। म चाहिँ अहिले यो रातिको समयमा चाहिँ साथीहरू यो कोयाक्सको नजिक एउटा ठुलो एउटा पार्क रहेको छ, त्यता म घुमिरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु। पछाडिको यो एरिया एकदमै एउटा राम्रो ठाउँ। म यहाँ प्रायः जसो चाहिँ दिउँसोको टाइममा आउने गर्दथेँ साथीहरू। अहिले चाहिँ रातिको टाइममा एकछिन आएको, साथीहरू म आएको।
साथी उता फोनमा बिजी छन्। मलाई एकदमै रमाइलो लागिरहेको छ, एकदम आज मेरो मन फ्रेस भएको छ, किनकि यस साँझको समयमा एकदम राम्रो हुँदो रहेछ घुम्न आउँदा, फ्रेस हुँदो रहेछ माइन्ड। तपाईँहरू पनि आफ्नो जतिसुकै कामलाई भए पनि, कामहरू तपाईँहरूको होला, जतिसुकै काम भए पनि कुनै टाइम चाहिँ मिलाएर हप्ताको एक दुईचोटि टाइम मिलाएर चाहिँ यस्तै पार्कहरूमा, यस्तै शान्त रमणीय ठाउँहरूमा बस्नुहोस् अनि आफ्नो हरेक कुराहरूलाई सोच्नुहोस्। तपाईँको मन शान्त हुनेछ। तपाईँलाई परेको पीर समस्या, कति समस्या त्यसै हराएर जान्छन् साथीहरू। एकदम प्रकृतिमा जो रमाउन सक्छ साथीहरू, प्रकृतिमा रमाउन सक्यो भने त्यो मानिस एकदमै स्वस्थ पनि हुन्छ अनि त्यसै गरी ऊ खुसी पनि हुन्छ। प्रकृतिलाई हामीले माया गर्नुपर्दछ। यहाँ जापानमा कति माया गरेर बोट बिरुवाहरू उमारेको हुन्छ। प्रत्येक घरहरूमा हेऱ्यो, थोरै ठाउँ भए पनि बोट बिरुवाहरू उमारेको हुन्छ, फुलहरू बनाएको हुन्छ अनि रुखहरू रोपेको हुन्छ। त्यसै गरी हरेक ठाउँ ठाउँमा पार्कहरू बनाएको हुन्छ बस्नलाई, यानि कि मानिसहरू आफ्नो थकाइलाई मेट्न सकोस्, थकाइ मेटाउन सकोस् अनि बस्न सकोस् भनेर बनाएको हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो पछाडि सम्पूर्ण यो भूभाग चाहिँ यहाँको नगरपालिकाको एउटा एरिया हो। एउटा यहाँको चाहिँ एउटा पार्क भन्छ, जापानिज भाषाबाट चाहिँ कोएन भन्छ साथीहरू, कोएन। नेपालीमा चाहिँ हामीले एउटा पार्क भन्ने गर्छौँ। पार्क एउटा इङ्ग्लिस शब्द पनि हो अनि चाहिँ एउटा बगैँचा। यता चाहिँ यो एउटा खाने जुसहरू खानको लागि यहाँ आएका, यहाँ घुम्न आएका चाहिँ मानिसहरूको लागि उनीहरूलाई सजिलो होस् भनेर जुसहरू राखिदिएको हुन्छ साथीहरू। यस्तो चाहिँ जापानको हरेक ठाउँ ठाउँमा राखेको हुन्छ। यानि कि पसलमा हामीहरू जुस खानको लागि, चुरोटहरू अथवा कफीहरू खानको लागि हामीहरू पसल गइराख्नु पर्दैन। मानिसहरूलाई सजिलो होस् भनेर यहाँ चाहिँ पैसा के अरे हालेर अथवा यताबाट चाहिँ पैसा हालेर त्यसै गरी यताबाट चाहिँ कार्डहरू टच गराएर यो जुसहरू हामीहरूले खान सक्दछौँ। एकदमै सस्तो हुन्छ साथीहरू। यहाँ पानी, जुसहरू सबै किसिमको आइटमहरू राखेको हुन्छ। यस्तो हरेक ठाउँ ठाउँमा यस्तो राखेको हुन्छ अनि धेरै सुविधा छ जापानमा। यस्तै सुविधा हाम्रो नेपालको हरेक ठाउँ ठाउँमा पनि हुनुपर्दछ। हाम्रो देशमा चाहिँ अलि शान्ति सुरक्षा अलिकति मजबुत रूपमा कार्यान्वयन नभएकाले अलिकति यस्तो पसलहरू, यस्तो चिजहरू राख्न चाहिँ अलिकति गाह्रो छ साथीहरू अहिले, किनकि हाम्रो नेपालमा यस्तो चिजहरू राख्ने हो भने त आजको भोलि नै हुँदैन होला, सायद केही पनि हुँदैन होला। त्यस्तो छ हाम्रो एउटा नेपालीको एउटा बानी है। अब अझ मानिसहरू हुँदा त चाहिँ चोरी डकैती हुन्छ भनेपछि झन् मानिसहरू नहुँदाखेरि यत्तिकै देख्यो भने के गर्छ होला मानिसहरू। यहाँ चाहिँ जति बेला पनि मानिसहरू हुँदैन पसलमा चाहिँ त्यो चाहिँ जुसहरू कफीहरू राखेको चाहिँ त्यो एउटा बक्स चाहिँ त्यहीँ हुन्छ, मान्छे त्यहाँ हुँदैन। हामीहरूले आफ्नो चाहिँ कार्ड पैसाहरू हालेर यसरी खान सक्छौँ। मैले तपाईँहरूलाई देखाइरहेको छु यहाँको मौसम कति राम्रो छ। मौसम आज थोरै थोरै हावा पनि चलेको छ, एकदम राम्रो। मैले देखाइरहेँ तपाईँलाई। म कुनै बेला अफिस टाइम भएको बेला चाहिँ भित्र गएर देखाउने छु अर्को पटक। अब अहिले मेरो साथी पनि काठमाडौँबाट आएको मेरो एउटा विशेष साथी आउँदै हुनुहुन्छ 8 बजे। अब म जानुपर्ने छ साथीहरू, अनि फेरि हामी तपाईँहरूलाई नेक्स्ट यस्तै किसिमको भिडियोहरूमा नेक्स्ट भिडियोमा म देखाउने छु तपाईँहरूलाई। एकदम आज मेरो मन फ्रेस भएको छ, किनकि यस्तो ठाउँमा चाहिँ आइराख्नु पर्ने रहेछ। म पहिला पनि आउँथेँ, आउनु चाहिँ आज अलिक केही समय भएको थियो म नआएको, अनि आज आएँ, एकदम खुसी लागिरहेको छ। अनि अब एकछिनमा चाहिँ म अब जानु पर्ला भन्ने विचार हो रुममा। आज भेटघाट छ मेरो साथीसँग, एउटा केटा साथी आउँदै हुनुहुन्छ। के भयो, जाने हो? ल जानुपर्छ है अब। कति भयो टाइम, कति भयो? 8 बज्यो, जानुपर्छ अब।
7 बजे।
यता चाहिँ नजिकै एउटा रोड रहेको छ, एकदम बिजी रोड। अनि यता पछाडि गाडीहरू गइरहेका छन्। अहिले चाहिँ आफ्नो आफ्नो काममा जाने आउने क्रम चलिरहेको छ, कामबाट फर्किने पनि क्रम चलिरहेको छ। मेरो कलेज चाहिँ यता नजिकै हो। अनि मेरो कलेजदेखि यता चाहिँ यो नगरपालिका चाहिँ यो महानगरपालिका हो। महानगरपालिका चाहिँ नजिकै पर्छ। अनि तपाईँहरूले यता देख्न सक्नुहुन्छ साथीहरू, यहाँ आएका मानिसहरूको लागि चाहिँ यता पिसाब गर्नको लागि टोइलेटको व्यवस्था गरिएको छ। यो देख्न सक्नुहुन्छ। यो एउटा यो चाहिँ जेन्ट्स टोइलेट, केटाहरूको टोइलेट, यो चाहिँ यताको चाहिँ त्यो लेडिज टोइलेट हो। मैले तपाईँहरूलाई देखाएँ। एकदमै यहाँको चाहिँ एउटा व्यवस्थित तरिकाले सफा सुग्घर तरिकाले यो बनाइएको हुन्छ। यहाँ चाहिँ एकदम फोहोर हुँदैन, एकदम स्वस्थ हुन्छ। अनि कुनै पनि किसिमको यहाँ चाहिँ असुविधा हुँदैन, एकदम राम्रो हुन्छ साथीहरू। अनि मान्छेहरू चाहिँ अहिले अब तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि पनि मान्छेहरू घुम्न आएका छन् र फर्किने लागिरहेका छन्। आउने जाने क्रम पनि चलिरहेको साथीहरू, एकदमै रमाइलो हुन्छ यहाँको एउटा शान्त वातावरण। धेरै खुसी छु म आज। ल हेर्नु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ टोइलेटको एउटा भित्रको ठाउँ हो। हेर्नुहोस् कति सफा स्वस्थ छ। अनि यता यी हात धुनलाई चाहिँ यता यो बनाएको छ। यता चाहिँ अब पिसाब फेर्नको लागि बनाएको छ। यता चाहिँ देख्न सक्नुहुन्छ कति स्वस्थ। यता चाहिँ यता यस्तो किसिमको टोइलेट छ। यो चाहिँ अलि फरक डिजाइनको छ। यता चाहिँ यस्तो किसिमको छ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै सफा छ, सफा सुग्घर तरिकाले बनाएको छ। रुमभन्दा पनि एकदम सफा तरिकाले बनाएर राखेको हुन्छ, एकदम स्वस्थ तरिकाले यहाँ चाहिँ राम्रो छ। यता चाहिँ हातहरू धुनुको लागि यसरी हात राख्यो भने पानी आउँछ साथीहरू। यहाँ चाहिँ एउटा सेन्सर राखिएको हुन्छ, एकदम राम्रो सफा सुग्घर तरिकाले व्यवस्थित तरिकाले। जापानमा चाहिँ हरेक चिजहरू व्यवस्थित तरिकाले गरेको हुन्छ र टोइलेट भन्छ यहाँ जापानमा चाहिँ टोइलेटहरू पनि एकदमै एकदमै हाम्रो कोठाभन्दा पनि सफा तरिकाले बनाएर राखेको हुन्छ। म तपाईँहरूलाई अहिले टोइलेटभित्र पनि देखाएँ एउटा। हजुर मेरा साथीहरू, अहिले चाहिँ हाम्रो देशको एउटा चाड, नेपालको चाड तिज हामीहरूको घर आँगनमा नजिकिँदै नजिकिँदै आइरहेको छ। एकदमै हाम्रो चाहिँ नजिक घर आँगनमा आइपुगेको छ। अहिले गाउँघरमा हरेक साँझमा चाहिँ नाचगान एकदमै हुन्छ होला। अनि सबैजना चाहिँ नाचगानको तालमा झुमेर नाच्नुहुन्छ होला, गाउनुहुन्छ होला। म पनि नेपाल हुँदाखेरि नाचगानमा चाहिँ भाग लिन्थेँ, सहभागी हुन्थेँ। एकदमै मलाई खुसी लाग्थ्यो साथीहरू, रमाइलो लाग्थ्यो। म पनि साथीहरूसँग चाहिँ नाचगानमा जान्थेँ। अहिले म यता जापानतिर छु, एकदम सम्झिरहेको छु मैले मेरा गाउँले दाजुभाइ दिदीबहिनीहरू लगायत मेरो घर परिवार, मेरो आमा बुवा, मेरो दाजुभाइ दिदीबहिनीहरू लगायत मेरो सम्पूर्ण मेरो साथीहरूलाई मैले एकदम सम्झिरहेको छु म यता भए पनि, किनकि जहाँ गए पनि यो मन त नेपाली हो नि साथीहरू, त्यही भएर मैले सम्झिरहेको छु। मैले तपाईँहरूलाई आज यता यो कोयाक्सोको यो जापानको चाहिँ महानगरपालिकाको एउटा यो एरियाको भूभागलाई केही देखाउने प्रयास गरेँ यो रातिको समयमा। अनि एकदम तपाईँहरूलाई थोरै भए पनि देखाएँ। आज आगामी दिनहरूमा अझै यस्ता किसिमका भिडियोहरू म तपाईँहरूलाई देखाउनेछु। जापानको चाहिँ रीतिरिवाज, संस्कृति, कला संस्कृति, सभ्यता धेरै कुराहरू देखाउनेछु। मैले तपाईँहरूलाई भन्दै आएको छु जापानको कला संस्कृतिको बारेमा पनि तपाईँहरूलाई देखाइरहेको छु। यहाँको सिस्टम, संस्कार, हरेक किसिमको चाहिँ एउटा पद्धतिका कुराहरू, अझै विश्वमै नम्बर वानमा पर्ने टेक्नोलोजीको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी दिँदै आएको छु र नेक्स्ट अरू भिडियोमा पनि तपाईँहरूलाई देखाउनेछु भन्दै फेरि एकपटक आउँदै गरेको तिजको उपलक्ष्यमा मेरा सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई धेरै धेरै शुभकामना दिँदै आजको यस भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। हस् त, कस्तो लाग्यो आजको यस भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो भिडियो मन परेमा मेरो युट्युब च्यानल दिल्ली बहादुर ओली युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि मलाई सपोर्ट गरेर अगाडि बढाउनको लागि एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला भन्दै आजको यस भिडियोबाट म दिल्ली बहादुर ओली पनि बिदा हुन चाहन्छु। हस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। ह्याप्पी तिज, बाई।